स्टक एनालाइसिसको आजको यस भिडियोमा हामी ग्रिन हाइड्रो पावर लिमिटेड अर्थात् GLH को एनालाइसिस गर्नेछौँ। यो स्टक अहिलेको समयमा हेर्ने हो भने सपोर्टको जोनबाट बढ्न सुरु गरेको छ र फेरि पनि यो स्टक सपोर्टमा आउँदा बाई गर्ने हो अथवा होइन यसको बारेमा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। र अहिले हामी यो स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्छौँ। साथै यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएकोहरूले अबको समयमा होल्ड अथवा सेल के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा जानकारी दिनेछौँ भने यसमा नयाँ बाइङको लागि उपयुक्त बाइङको जोनको पनि जानकारी दिनेछौँ। यो स्टकमा स्ट्रङ सपोर्टको जोनको कुरा गर्ने हो भने 225 को लेभलमा स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस 3 पटकसम्म पहिले पनि यो जोनमा आइसकेको छ भने यो सपोर्टको जोनलाई लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन र अहिले पनि चौथो पटक प्राइस यही जोनमा आउँदै गर्दा यो जोनबाट नै बढेको देखिन्छ। यदि तपाईहरुले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो र तपाईहरुले यो स्टकलाई लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस 225 को जोनभन्दा माथि नै सस्टेन भएसम्म होल्ड गर्दा पनि हुन सक्छ भने यदि तपाईहरुले यो स्टकलाई सर्ट टर्मको लागि बाइङ गर्नुभएको हो भने यसमा पहिलो टार्गेट भनेको 307 को जोनको रहनेछ। र फेरि पनि यदि यो स्टकको प्राइस करेक्सन भएर यो 225 को जोनमा आउँछ भने यो सपोर्टको जोनतिर यो स्टकलाई बाइङका लागि हेर्न सकिन्छ। र यसमा पनि यदि तपाईहरुले सर्ट टर्मको लागि मात्रै ट्रेडिङ गर्ने हो भने यसको टार्गेट भनेको 307 को जोनको नै हुनेछ। र यदि तपाईहरुले यसलाई लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यसमा दोस्रो टार्गेट भनेको 490 को जोनमा हुनेछ।